Welcome to my YouTube channel Pradipto Vlog. सबैलाई गुड मर्निङ, नमस्ते। आज फेरि श्रमदानको भिडियो लिएर जाँदैछु, भिडियो लिएर आएको छु, हेरिदिनु होला। जाँदैछु हामी। श्रमदान आज त पुरा मौसमले पनि एकदम राम्रो छ, मौसम कुहिरो लागिरहेछ, कुहिरो लागिरहेछ।
हाम्रो आकाश भनौँ त एकचोटि। हाम्रै परिवेश। श्रम गरौँ सबैले, बनाऊ यो देश। म हुँ श्रमदाता। लाज लागिरहेको छ, यति भन्न त लाज लागिरहेको छ। अनि देशपछि त गर्नुहुन्छ, तपाईँ आफ्नो हक अधिकारको लागि बोल्नुहुन्छ, तपाईँ हाम्रो हक अधिकारको लागि बोल्नुहुन्छ? भन्नु त तपाईँलाई लाज लागिरहेको छ, होइन? म हुँ श्रमदाता। सुनेन पनि होला, भनेन पनि कसैले। मुख चलेको देखेको छैन मैले धेरैको। म हुँ श्रमदाता। सबैले भनेकै छैन, लाज लागिरहेको छैन, लाज लागिरहेको छ भाइहरूलाई। म हुँ श्रमदाता। हेर्दिनँ म अरूको हात, बन्दिनँ म जिउँदो लास। बनाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म। मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म। स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले। भनेको छैन। वास्ता गर्नु छैन मैले। वास्ता गर्नु छैन मैले। भनेकै छैन त्यो बहिनीले। वास्ता गर्नु छैन मैले। भनेकै छैन त्यो बहिनीले। त्यो बहिनीले नभन्नुन्जेल भनेको भने वास्ता गर्नु छैन मैले। वास्ता गर्नु छैन मैले। कसले मलाई के भन्छ? आशा हेर्नु छैन मैले। कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ, त्यही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, त्यही हो देश बनाउने। आफ्नो देश बनाउनु छ। कसको आशा हेर्ने? एक बन्छ, दुई बन्छ, तिन बन्छ। श्रमदानले हाम्रो देश बन्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ।
पूर्वमा छु भन्थ्यौ त। म त आउने होला भन्छु नि, उतै पर्खिरहेको तिमीलाई। हाम्रो
श्रमदानमा यसो ब्रेक टाइम। दिपेनजी यहाँ खाजा पो खाइँदैछ यहाँ पाइप पुरिसकेर। अब मासु त छैन दिपेनजी, अब तपाईँलाई त मासु भात मात्रै मनपर्छ होइन, यहाँ यस्तो खाजा खाइँदैछ है। हेर्छ हेर्छ, म भन्छु नि दिपेनजीलाई। हेर्छ हेर्छ।
खायो ल भन्नु।
यो त बुद्धिले मात्रै निकाल्नु पर्छ। बुद्धि झम्पो लिएर आउनु।
यसरी पाइप अन्डरग्राउन्ड हुँदैछ है यसरी। लु लगाइदिउँ अर्को।
होइन, त्यसलाई अलिकति उता ठेल्नुपर्छ हौ।
ल अर्को पनि लगाइदियो। उता उता हातले
हो हो।
उता उयोलाई अलिक उता गर्नुपर्छ भाइ। होइन, उता ठेलौँ न हो त्यो।
हो त्यसरी। किन बाहिर?
यहाँ त बाहिर निकाल्नु पर्दैन।
होइन, त्यसलाई उ गर्नको लागि।
यता चाहिँ एउटा पाइपले गर्नुपर्छ।
यसलाई चाहिँ निकाल्नु भन्छ। कहाँ निकाल्नु त्यसलाई? निकाल्नु हुँदैन नि त।
बाङ्देल सरलाई दिउँ न यो। ए लाग्यो। हो त्यसलाई चाहिँ हो त्यो सट्ट सर्छ नि अलिक। छिरे अब यो लु होइन लु ल पोरौँ पोरौँ। ल यसरी पोरिदिन्छु है।
चढौँ।
जति उफ्रे नहुने रहेछ।
त्यो यता दिनु त ढुङ्गा।
लु बेल्चा चल, बेल्चा पुरानो।
त्यो ठुल्ठुलो ढुङ्गा चेपमा राखिदिनु न पहिला। पहिला यहाँ हो त्यो चेपमा हो, यो ठुल्ठुलो ढुङ्गा पटाएर।
ल यसरी पाइप हामीले पाइप अन्डरग्राउन्ड हुँदैछ। यसरी हाम्रो पाइप अब यो लास्ट अन्डरग्राउन्ड हो। अब यो गरिसकेपछि हाम्रो आजको पाइप पुर्ने काम सकिन्छ।
यहाँ माटो अझै निकै झारेपछि त्यो ढुङ्गा झारिदिनुपर्छ यहाँनिर।
होइन, यहाँ यहीँ थियो, यहीँको।
मेरो साथै रोकेको होला त्यहाँ अगाडि।
तपाईँहरूको ब्याग छुटेको छ है साथीहरू, यहाँ चस्मासँगको।
बढाउँ, बढाउँ मित्रहरू, बढाउँ। सङ्गैलेको साथीहरू छुट्ला, एकै बेलेको चौदारहरू। ल जाउँ, बढाउँ।
ब्याग छुटेको छ यता ब्याग।
ब्याग बोल्दैन, कसको आफै चिनेर लानु है।
माइकले हानिदिइहाल्नु भयो त्यस।
आज छैन नि।
ए किन?
भारी भएर। त्यो लागौँ है।
अब छुट्टी।
4 बजेपछि आफै घडी हेर्नु। भाइ, भाइ, घन्टी बजाइदेऊ न। घन्टी बजाइ, टिङ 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 टिङ, घन्टी बजाइ। टिङ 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 टिङ। घन्टी लाग्यो।
यतिको हुनु पर्यो भाइ।
ल लागौँ है। आजको श्रमदान अब यहीँ सक्यो जस्तो छ।
एउटा कुरो चाहिँ नि,
पछाडिबाट आउनुहोस् हो।
है, यस्तो डेन्जर छ है। आम्मामा, के हो यस्तो? यो त ए हो, अस्ति नै आएको थियौँ नि यहाँ त, यो बाटो हिँडेको नि फर्किँदा होइन, लामो छ नि यो बाटो।
ए, यहीँ काटेको हो भाइ?
पापी होइन नि। मान्छे होइन, पशु हो।
आमा गर्भमा गु खाएको छ है त्यसले। आमाको गर्भमै गु खाएको छ।
त्यही त।
आफ्नै गु खाएको छ।
हो, त्यस्तो बिजोग भएर आएको छ यस्तोमा।
कसरी काम गरिरहेको छ, एकचोटि आएर हेरेपछि अनि।
त्यही त।
रुख ढलेछ है यहाँ, भ्यापै ढल्यो। अब यो रुख ढल्यो, कसले पनि लाँदैन, त्यतै कुहेर जान्छ। यस्तो डेन्जर बाटो छ है। आमामा, ए, यस्तो बाटो छ, यस्तो बाटोमा हिँडाइ छ है, श्रमदाताहरूको हिँडाइ। यो अहिले यो जुत्ता राम्रो भएर के ग्रिप भएर टक्क नलडेको, नभए अहिले ऊ चिप्लेर गइहालिन्थ्यो।
यहाँ रुख लडेको रहेछ, पुरानो रुख रहेछ, तर आएको थिइनँ हौ यो रुख लडेको ठाउँ त आएको थिइनँ है। तर यो उकालो देख्दा चाहिँ आएको जस्तो लाग्यो, यो उकालो देख्दा चाहिँ आएको जस्तो लाग्यो। अगाडि हिँड्दै ल यसरी यस्तो डरलाग्दो बाटो छ है, आमा आमा बाटो, यस्तो डरलाग्दो बाटो छ भनेको नि।
हजुर के गर्नु हौ नि, यस्तो बिजोग र पनि मान्छेले बुझिदिँदैन। लाइट काटेर
जान्छ कस्तो डेन्जर बाटो, आमामामामा यो बाटो त यस्तो जोखिम छ बाटो, हेर्नु त आमामामामा यस्तो जोखिम बाटोमा हामी आउँदैछौँ, फर्किँदैछौँ।
आउँदैछौँ। लडे माथि तल खोल्सी
लड्यो भने एकैचोटि तल खोल्सी उपरको टिकट काटिहाल्छ।
खोल्सी
हेर्नु आमामामा यस्तो यस्तो डरलाग्दो बाटो। आमामा हेर्नु, श्रमदाताहरू यसरी जोखिम लिएर हामी पाइप गाड्नु आएको। यहाँनिर गुइठीहरू चाहिँ पाइप काटिदिएर ध्वंस गर्छ।
मरेर पनि सास नजाओस् तिनीहरूको त अन्ति कल्छी होस्। त्यो शाखा सन्तानलाई होस्। यस्तो दुःख गरेर पानी ल्याएको काटिदिएर
आमामा तेरिका।
कति छ आउनु भयो हो माकुम भाइ, कति छ?
उठाएर अहिले यस्तो जङ्गल एरियामा पनि उहाँहरूको एक किसिमको जुन भावना, जुन उहाँहरूको डेडिकेट त्यो देखेँ, यो एउटा पक्कै धरान समृद्ध धरान बन्छ। र यसमा थोरै हजुरहरूले अरूले भनेको कुरामा विश्वास नगरिदिनुहोस् जनताहरूले, किन भन्दाखेरि अहिलेसम्म नेपालमा यस किसिमको चाहिँ जनप्रतिनिधि अथवा मेयर साहब कहीँ कसैले देखेको छैन। यो एउटा सम्पूर्ण विश्वको लागि नै नमुना, जस्तै तपाईँहरूलाई संसारमा चेन्ज गर्नेहरू धेरै छन्, संसार चेन्ज गर्नेहरू, ती व्यक्तिहरूको अहिलेसम्म पनि अवस्था हेऱ्यो भने उहाँहरूको हामी सबै चिज सुन्ने हेर्ने त्यो गर्ने त्यो हेर्दाखेरि एकदम एक किसिमको अब यो उहाँको हुन त यो जीवनको 39 महिना उहाँ कार्यभार सम्हाल्नुभयो। अब भन्नेको अर्थ चाहिँ 2/3 टाइम चाहिँ उहाँले जनता सबैले चाहिँ उहाँलाई चाहिँ मन पराइदिएछ। अब मन पराउने अभियान चाहिँ सुरु हुन्छ।
जस्तो तपाईँले सामाजिक सञ्जाल अथवा भनेको सुनेको र आज भौतिक रूपमा यहाँ आउँदाखेरि चाहिँ के कस्तो फरक पाउनुभयो?
त्यसकारण म यही कुरा चाहिँ भन्दैछु। म आफै पनि यसमा सहभागी। आज बिहान 6 बजेदेखि अहिले तपाईँको 4, 4:15 बजे यस्तो चाहिँ जङ्गलमा यहाँ कहाँ बाटो कुन के खाने के उठो ऊ भनेर सबैले के कसैले एक्लै जानु पऱ्यो भने यहाँ हराउने ठाउँमा पनि यो हजुरहरूको जोस जागरण सहभागिता देखेपछि एक किसिम त्यसकारण धरान चेन्ज हुन्छ। धरानले एक किसिमको चाहिँ सच्चा, अब नेपालकै सच्चा पुत्र भनौँ, अब हजुरहरूले भन्न पाउँछ यो हाम्रो धरानको भनेर, तर धरान पनि नेपाल अन्तर्गतै पर्ने भएको कारणले यो नेपालकै एउटा सच्चा पुत्र, यो धरतीपुत्र, धरतीलाई माया गर्ने, अरूको भाषणमा चाहिँ धरतीको हुन्छ, तर तर उहाँहरूको व्यवहारमा चाहिँ सबैको चाहिँ पैसामा हुन्छ मन, तर उहाँको चाहिँ पैसामा मनै छैन, यो धरतीको मन। त्यसकारण उहाँ र पहिलेका अहिले जुन हाम्रो चाहिँ देश चलाइरहेका उहाँहरू छन्, त्यसमा चाहिँ ट्याक्कै उल्टा हजुर, उल्टो छ।
नेतृत्व पङ्क्तिहरू छन्, फरक छ, उल्टो छ।
उहाँहरू पैसाको पछाडि, हाम्रो हर्कजी चाहिँ यो हजुरको धरानको पछाडि, यो नेपालको पछाडि, यो नेपाली भूमि पछाडि। त्यसकारण मैले पाएको अनुभूति, तर म हजुरहरूसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, यसलाई खुब हजुरहरूले विचार गर्नुहोस्। किन भन्दाखेरि समय कस्तो आउँछ, के हुन्छ मान्छेहरूको, त्यसकारण यसलाई पनि खुब विश्लेषण गर्नुहोस्। यसमा एउटा उहाँहरूले यस हाम्रो थोरै नमिलेको भयो भने त्यसलाई नै ठुलो बनाइदिन्छ, तर जनता साथ भएको कारणले त्यो गाह्रो छ। जनता धेरै नै साथ छन् र यो जनताले अब कहिले धराने जनताले हरायो भने मात्र उहाँ हार्नुहुन्छ, यदि धराने जनताले सधैँ जितायो भने उहाँ विश्वमै जित्नुहुन्छ। त्यसकारण म धराने जनतासँग बिन्ती गर्न चाहन्छु, उहाँलाई जहिले पनि माया गरेर जिताइदिनुहोस्। धरान यो विश्वकै एक किसिमको चाहिँ नमुना, जस्तै महात्मा गान्धी कहाँ जन्मियो, कार्ल मार्क्स कहाँ जन्मियो भनेर पनि मान्छेहरूले सोध्छन्, अब्राहम लिङ्कन कहाँको भनेर पनि सोध्छन्, होइन? किनभने उहाँहरूको जन्म स्थानसहित चाहिँ उहाँहरूको कार्यले गर्दाखेरि आज पुण्य भूमिको रूपमा, जसले भगवान् बुद्धलाई लुम्बिनी, होइन, त्यसरी पुण्य भूमिको रूपमा लिएछ। यो संसारमा पाउन धेरै गाह्रो छ। धरानी जनताले बुझ्यो भने यो धरानकै हिस्ट्री हुनसक्छ, तर धरानी जनताले बुझेन भने यो हाम्रो 5 वर्षको एउटा रोमान्टिक मात्र पनि हुनसक्छ। त्यसकारण म सबैलाई सबभन्दा बढी उहाँलाई भन्दा पनि धराने जनतालाई बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, उहाँको जुन जुन डेडिकेट छ, उहाँको जुन एक किसिमको चाहिँ सबैमा विश्वास छ, उहाँ एउटा इमान्दार, आजको अवस्थामा यतिको इमान्दार मान्छे त भेटिएला, तर यस्तो पोस्टमा बसेकाहरू पाउन गाह्रो छ। अमेरिकामा पनि, चाइनामा पनि, जापानमा पनि, कुनै पनि देशमा यस्तो पाउन गाह्रो छ।
गाह्रो छ।
त्यसकारण यसलाई चाहिँ धरानले बुझ्यो भने यो धरानको हिरा हुन्छ, धरानले बुझेन भने
सबैजना आफ्नो आफ्नो यथास्थानमा बस्नुहोला।
यो एउटा हामी कहिले चाहिँ एकचोटि यो सुनाउने कुनै पाला यस्तो पनि थियो 1-2 वर्ष भन्ने त्यस्तो चाहिँ नहोस्।
सबैजना बस्नु होला एकछिन। तपाईँहरू सबै श्रमदाताहरू यथास्थानमा बस्नुहोला। तपाईँहरू सबैजना बस्नुहोला।
त्यसकारण म तपाईँ सम्पूर्णलाई यो मिडिया मार्फत उहाँको जुन चिज आज म सहभागी हुन पाएँ, त्यो सहभागी हुन पाएर यहाँ सबै चिज देख्न पनि पाएँ र जनता यो 43 किलोमिटर यो पाइप कोर्ने कार्यमा एक किसिमले यो धेरै नै गाह्रो चिज, यो 43 किलोमिटर पुरा भयो भने यसले एउटा चाहिँ उहाँको जीवनको एउटा चाहिँ
बाङ्गल सर अलिक त्यहीँ बस्नु, तपाईँहरू सबैजना
फिल्म पनि बन्छ होला।
हुन्छ।
बस्नु अब त्यहीँ
समग्रमा आज कति काम गर्न सक्यौँ होला जस्तो लाग्यो तपाईँ? हुन त पाउन हुन
अब यस्तो ठाउँमा कति हुन पायो भनेर हामीले यस मलाई लाग्छ अब 1 किलोमिटर त हामीले काम गर्न सक्यौँ जस्तो यस्तो भिडमा जहाँ चाहिँ केही उ नभएको ठाउँमा यस्तो चाहिँ झरीमा पनि यस्तो साउनको महिनामा, त्यो भन्दाखेरि जङ्गल भनेको साउन महिनामा किरा फट्याङ्ग्रा धेरै हुने यस्तो ठाउँ अवस्थामा पनि यस्तो हुनु भनेको।
काम गर्न सक्यौँ।
त्यसकारण यो सबैलाई मूल्याङ्कन गरेर एक किसिमको उहाँको सोच हुनसक्छ, उहाँसँग फिलोसफी हुनसक्छ, उहाँसँग उहाँको उद्देश्य हुनसक्छ, लक्ष्य हुनसक्छ। यसलाई चाहिँ अब कतिसम्ममा यो धरानलाई उहाँले पुरा गर्ने उहाँको मनमा हुन्छ, त्यसलाई हजुरहरूले यति साथ दियो भने मलाई लाग्छ यो अबको 21 महिनामा सायद नेपालले नगरपालिकालाई मूल्याङ्कन गर्न पाउँछ।
हस्, धेरै धेरै धन्यवाद। हस्।
हाम्रो किर्तिपुरको राजमहल पनि आज इन्टरभ्यू लियो।
है, सबैजनालाई शान्त बसिदिनु होला। धन्यवाद छ। आज हामीले अत्यन्तै ठुलो काम गर्यौँ भन्ने मलाई लाग्छ। ध्यान दिनु होला, हामीले अत्यन्तै ठुलो काम गर्यौँ है।
दिन शनिबार बिहान 6 बजेदेखि
अब कति मान्छे निकै धेरै गलेको होला, कति मान्छेलाई के जस्तो भएको छैन पनि होला।
अहिलेसम्म निरन्तर श्रमदानमा लागिरहेका छौँ र अहिले भर्खरै सिद्धिएर एक किसिमले चाहिँ आजको यो समाप्त
हाम्रो सबैको शरीर उस्तै छैन, हामी उस्तै उमेरका सबै छैनौँ। कोही युवा छ भर्खरका, कोही छैन होइन, ट्रेनिङ सेन्टरका हाम्रो चाहिँ वृद्ध वृद्धा पनि हामी छौँ। सबै खालको उमेर समूहले मिलेर गर्ने, देशका लागि गर्ने आउँछौँ होइन।
श्रमदान भएको छ।
त्यो भानुचोकमा बसिराखेर उता चाहिँ कता बसिराखेर हुँदैन, पाखा भित्ता आउनु पर्यो। पाखा भित्तामा छ देश, पाखा भित्तामा छ उत्पादन, पाखा भित्तामा छ पानी, पाखा भित्तामा छ हरेक कुरा। त्यसले गर्दाखेरि पाखा भित्ताको यात्रा आज हामीले गरेका छौँ। कतिलाई गाह्रो भइराखेको होला, कति नयाँ पनि हुनुहुन्छ यहाँ, मैले देख्दाखेरि फर्स्ट टाइम हो भन्दै हुनुहुन्थ्यो अघि होइन। तपाईँहरू काबु पनि हुनुभयो होला है, त्यही ज्वरो आउने खालको भनेर काबु भइराखेको होला। तर म तपाईँहरूलाई भन्न चाहन्छु, मान्छेको मन हो ठुलो है, मन हो ठुलो कुरो। म सक्छु सक्दिनँ भन्ने कुरा मान्छेको मन हो। हामीले यो चाहिँ पाइप तान्दाखेरि जहिले मैले तपाईँहरूलाई तल, अब तलबाट त लिएको यत्रो उकालो, यत्रो लामो लामो, यत्रो ठुलो पाइप बन्द गर्नु हुँदैन है। तान्यौ तान्यौ, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ भन्दै हामीले लिएको। तपाईँहरू यहाँ कतिजनाले पाइप तान्न पनि आउनु भयो होला, कतिजना आउनु भएन। पाइप तान्नभन्दा यो अन्डरग्राउन्ड गर्न चाहिँ गाह्रो काम, किनभने पाइप त धेरै मान्छे भइन्थ्यो होइन, हाहा हो 15-20 वटा गाडीमा होइन, बस नै अब कति आइन्थ्यो आइन्थ्यो, एकै लटमा भइहाल्थ्यो। तर यो अन्डरग्राउन्ड गर्नु चाहिँ अहिले सक्यो त काम? सकेन नि होइन। गर्दाखेरि भरे तपाईँको 9 बजीसम्म गर्दा पनि हुन्छ, तर काम सकिँदैन, जीवन सकेर जान्छ, काम सकिँदैन। काम सकिँदैन भने हाम्रो बाजेले सकाइहाल्नुहुन्थ्यो, बाउलाई किन दुखाउँथ्यो र? बाउले सकाउनुहुन्थ्यो, हामीलाई किन दुखाउनु? हामी सकाउँथ्यौँ, हाम्रो छोरा नातिलाई किन दुखाउनु होइन, छोराछोरीलाई। त्यसले गर्दाखेरि काम सकिँदैन, कहिले पनि सकिँदैन। जीवन रहन्जेलसम्म काम हामी गरि नै रहन्छौँ। हाम्रो श्रमदान पनि कहिले सकिँदैन है, हामी बाँचुन्जेलसम्म श्रमदान गरि नै रहन्छौँ कुनै न कुनै रूपमा है। कहिले यस्तो, कहिले कता, कहिले के। हामीले यसपालि बिरुवा रोपेको छैन, बिरुवा रोपौँ रोपौँ लागिरहेको होला हो। सयपत्री फुल पनि रोपेको छैन है। आउँदो हप्तातिर चाहिँ सायद त्यो गरिन्छ कि खोइ के हुन्छ, म अब हेर्छु है। सयपत्री फुल पनि रोप्नुपर्छ। यो सबै तपाईँ हामीले चाहिँ नै मिलेर गर्नुपर्छ यो चिज। म त भन्छु यस्तो चाहिँ जङ्गलमा होइन, यहाँ खोइ खानेकुरा केही छैन, न आँप छ, न कुसुम छ, न के छ, केही छ है होइन। आँपको बिरुवाहरू हामीले पनि यसो जङ्गलमा रोपिदियौँ भने पनि त्यो ठुलो भएर फल्छ, कसले खान्छ मतलब छैन होइन। जसले खाओस्, जसले खाओस्, बाँदरले खान्छ कि होइन, के केले खान्छ खाओस्। हामी सिर्फ बनाउन आएको मान्छे होइन, हामीलाई बिगार्न आउँदैन, हामीलाई होइन क्षति गर्न आउँदैन, हामी सिर्फ निर्माण गर्न आएको मान्छे। त्यो श्रमदाता हो तपाईँहरू। हार्दिक धन्यवाद दिन चाहन्छु है, हार्दिक धन्यवाद दिन चाहन्छु। बिस्तारै बिस्तारै तपाईँहरूले थुप्रै कुराहरू सिकिराख्नु भएको छ, अझै सिक्नुपर्छ। श्रमदाता अनुशासित हुन्छ होइन, हुन्छ कि हुँदैन? त्यही भएर यहाँ चुप लागेर बसिराख्नु भएको छ, साइडमा गफ गर्नु भएको छैन होइन। हो, श्रमदाता जाँगरिलो पनि हुन्छ, हुँदैन? त्यही भएर तपाईँहरूले बिसाउनु भएन नि अघि है। अल्छी गर्दैन श्रमदाताले, अल्छी गर्ने पनि किन आउनुहुन्थ्यो र यहाँ होइन, किन आउनुहुन्थ्यो? त्यसले गर्दाखेरि जाँगरिलो पौरखी हुन्छ श्रमदाता है। श्रमदाता सधैँभरि पौरखी हुन्छ, त्यो पनि भन्न चाहन्छु। श्रमदाताले होइन राम्रो कामहरू गर्छ, नराम्रो काम कहिले पनि गर्दैन। श्रमदानमा आउनुहुने सम्पूर्णलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले केही कुरा सिक्नुपर्छ, सिकेर जानुपर्छ।
राम्रो कुरा छ भने हामीलाई पनि केही कुरा सिकाएर जानुपर्छ। श्रमदानमा आउने मान्छेले अनावश्यक अरू कुराहरू गर्दैन। मैले अघि पनि भने, कसैलाई जिस्काउने, कसैलाई के गर्ने। अस्ति 16मा त्यस्तै त्यस्तै एउटा चाहिँ आयो। अब उहाँ श्रमदाता हो या होइन, होइन, कोही कसलाई पनि जिस्काइदियो अरे, के पो भयो अरे, अहिले कस्टडीमा बसिरहेको होला। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ धेरै जसो मान्छे कसैको श्रीमान छ, कसैको श्रीमती छ, हो?
यस।
हो। श्रीमानले दुःख गरिरहेछ बाहिर, होइन, कतिको श्रीमतीले दुःख गरिरहेको होला। त्यो कुराहरू मैले धेरै लामो भन्न चाहिनँ। त्यो कुराहरूमा पनि हामी ध्यान दिएर बस्छौँ, होइन? के बोल्ने, कति बोल्ने, कोसँग बोल्ने, what is the limit, होइन, यी सबै कुराहरू हामीलाई थाहा हुनु जरुरी छ। श्रमदाता भन्ने बित्तिकै सबै कुरामा चाहिँ राम्रो एउटा व्यक्ति हो। म यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु है। हामी सबैजना मिलेर यो देशको लागि पसिना बगाउनुपर्छ। नबोल्नु आवश्यक छैन, त्यो कुरा आवश्यक छैन, होइन? हावाको सुस्केरालाई सुनौ, के भन्दैछ हावा। तपाईँहरू मेडिटेसन गर्नुहुन्छ कि हुन्न? कहिलेकाहीँ आफ्नो मनसँग बात मार्नु आधी घन्टा जति, कति मान्छेसँग मात्रै बात मारिरह, होइन? आफ्नो मनले के भन्छ सुन्नु भएको छ? एकछिन न। तपाईँको ढुकढुकीले तपाईँलाई के भनिरहेको छ सुन्नु भएको छ? सुनेकै छैन है। शान्त रहनु पनि हामी सिक्नुपर्छ, शान्त रहन सिक्नुपर्छ। त्यता तल के बित्यो पनि बोल्दै हुनुहुन्छ। मलाई लाग्छ हाम्रो औजार हराएन होला, होइन? कोही कसैलाई चोटपटक लागेन होला, होइन? यो काम गर्नु मात्रै सफलता होइन। काम चाहिँ गर्यो अनि भरे चाहिँ नि नोक्सान भयो, कोही कसै चाहिँ नि घाइते भयो भने त्यसलाई सफलता भइँदैन। अब हामी जाँदाखेरि हामी कोसँग आएको थियौँ, उहीसँग जान्छौँ होला, होइन? कोही मान्छे उतैबाट फर्क्यो पनि होला, कोही कोही त होइन, ताप दियो होला, कतिले यो दियो होला, दुई चारजना दियो होला। त्यो त के 100% त के हुन्थ्यो, नभन्नु न, मलाई थाहा छैन, सबै मलाई थाहा छ, होइन? उतैबाट पनि ताप दियो होला, खोल्दै खोल्दै बिचरा कति लड्यो, बिचरा दुःख भयो, होइन? सुन्नु है यहाँ राम्रोसँग, सक्दिनँ भन्नु मनको अवस्था हो। सक्दिनँ भन्नु के हो? मनको अवस्था हो। तपाईँको मन दह्रो भयो भने तपाईँ दह्रो मान्छे हो है। तपाईँको मन नम्बर 1 मा दह्रो हुनुपर्छ, म सक्छु। नेपाली हामी केही पनि सक्दिनँ भन्ने खालको छौँ क्या, सक्दिनँ, गाह्रो छ, गर्मी कहाँ जाने त्यहाँ भन्छौँ है, केही हुँदैन। म मिडिया मार्फत सबैजनालाई भन्न चाहन्छु, धरान उपमहानगरपालिकामा श्रमदान प्रत्येक शनिबार र सोमबार भनेर हामी गर्छौँ। युवा युवतीहरू पनि उल्लेख्य सङ्ख्यामा आउनुपर्छ है। ज्येष्ठ नागरिकहरू मात्रै आएर हुँदैन, युवा युवतीहरू आउनुपर्छ, होइन? कति घुम्नु बिचमा, घुम्दा घुम्दा रिङ्गटा चलेर उल्टी आइसक्यो, होइन? हो कि होइन भन्नु त? हो, घुम्नु हुँदैन धेरै। अहिले यतिखेर हामी भेटार गएको भए 5-5 हजार खर्च हुन्थ्यो, थोरैमा पनि हुँदैन थियो। अब मेरो त मेरो गच्छे अनुसार 20,000 हुन्थ्यो होला, होइन? हो कि होइन है? अनि अब भेरेटारतिर चाहिँ यसो घुमी, फेरि त्यो भेरेटारले मलाई मार्छ होला फेरि, क्या भन्नु थाल्यो हाम्रो व्यापार भनेर, फेरि बा डेलिगेसन आउने हो। भन्नुको मतलब भेरेटारै मात्रै भन्नु खोजेको होइन, घुमी हिँडेर हुँदैन। तपाईँहरूलाई भने होइन, मिडिया मार्फत उनीहरूलाई भने क्या, जो अल्छीको राजाहरू छन् नि उनीहरूलाई भने हो। तपाईँहरूलाई त किन भन्नु, यो त मिडिया पनि छ नि त, है। त्यसले गर्दा घुमी हिँडेर फाइदा छैन, पैसाको नाश। अनि घुमी हिँडिसकेपछि रक्सी खान सिकिन्छ, होइन? जहाँ रक्सी पनि खाएर घुमौँ न, तैँले मातेर घुमिदिउँ झन् रमाइलो, होइन? अनि भरे घुमेर आउँदै गर्दाखेरि बाटोमा ड्याममा एक्सिडेन्ट हुन्छ फेरि, हुँदैन? हुँदैन, हुन्छ नि, होइन? अनेक परीको लफडा है, अनेक परीको लफडा।
त्यसले गर्दा घुमेर हिँड्नुभन्दा श्रमदानमा आउनुहोस् है। कहिले हामी ढुङ्गा बोकिरहन्छौँ बगरभरि, कहिले जङ्गलभरि खनिरहेको हुन्छौँ, कहिले फुल रोपिरहेको हुन्छौँ, कहिले ए तपाईँको चाहिँ नि होइन बिरुवा रोपिरहेको हुन्छौँ। यसमा आउनुपर्छ। देशको लागि केही गर्यो जस्तो लाग्यो तपाईँहरूले? गरे जस्तो लाग्यो
अलिअलि
है? लाग्यो होइन? हो, देशभक्त नेपाली है, देशभक्त नेपाली। श्रमदाता भनेको देशभक्त नेपाली। मुखले मात्रै श्रमदा के अरे माया गर्छ देशलाई भनेर हुँदैन। मैले भन्ने गरेको कुरा हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि काम गर्ने, एक दिन देशको लागि। एक दिन पनि देशको लागि काम गर्न नसक्ने मान्छेले देशलाई माया गरेको हुँदैन। त्यो गफ मात्रै हो उसको, होइन? कति भन्छ नि, तिम्रो लागि त म त I love you कि I love you भन्छ भरे हावामा, होइन? व्यवहारले पो पुष्टि गर्छ त I love you हो कि होइन, हो कि होइन भन्नु त? केटाकेटी बिचमा पनि क्या त्यस्तै होइन। I love Nepal कि I love Nepal, बेकारमा के को I love Nepal? हप्ताको तपाईँको एक दिन तपाईँको एकछिन पसिना बगाउन आउँदैन, के को यत्रोको तपाईँको चाहिँ I love Nepal? हप्तामा एक दिन पनि श्रम नगर्ने मान्छेले देशलाई माया गर्दैन। त्यो स्वार्थी मान्छे हो त्यो, है। र स्वार्थी मान्छेले होइन यो देशलाई उँभो लाउँदैन। त्यसले गर्दाखेरि अब तपाईँ हामी जस्ता श्रमदाताको सङ्ख्या बढाउनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू हतोत्साहित नहुनुहोस्। अब यो टी सर्ट लाउँदाखेरि होइन फल्नाको झोले भनेर पनि भन्छ अरे, होइन? यो टी सर्टमा के लेखेको छ उसलाई के थाहा, होइन? चिया खाएर देश बनाउँछु भन्छ, होइन? दिनभरि चिया खान्छ, चिया पसलमा त्यस्तो यस्तो बनाउनु पर्ने उस्तो बनाउनु पर्ने भन्छ, 15 कप चिया खान्छ जिउको, है? जिउको 15 कप चिया खान्छ। अनि त्यो चिया गफ गर्ने तपाईँको छैन, ऊ चाहिँ फेरि ठुलो नेता अरे, उसले बनाउँछ देश नहुने। अनि त्यसले के भन्दो रहेछ चिया पसलमा बस्नेले भन्दाखेरि टी सर्ट लाएर जाने हेर फल्ना यस्तो भनेपछि अनि लाज लाग्दो रहेछ। त्यस्तो लाज लाग्नु हुँदैन तपाईँहरूलाई। तपाईँहरूले त सम्झिनुहोस् न, मैले यो देशका लागि आज दिनभरि पसिना बगाएँ, होइन? मैले यो देशप्रति होइन केही कुरा मैले चाहिँ योगदान पुऱ्याएँ भनेर सम्झिनु। अब कतिलाई जान्छ खेतलाबाट आयो भन्यो भने होइन, त्यसो भन्दो रहेछ क्या कतिलाई, विशेष गरी दिदीबहिनीहरूलाई, होइन? फल्नाको खेतालाबाट आयो भनेपछि उसलाई कस्तो कस्तो लाग्नु अरे, अनि अर्कोचोटिदेखि नआउनु अरे। त्यो फटाले भनेर हुन्छ र?
हुँदैन।
त्यो फटाको के छ, एउटा सिन्का भाँच्दैन, होइन? खाएको भाँडाकुँडा पनि धुँदैन, हो कि भन्नु त?
अर्को
अनि त्यस्ता फटाहरूको कुरा सुनेर हुन्छ? उता बोर लाग्यो होला, बोर लाग्यो, नाच्नु त बाँकी नै छ यहाँ एकछिन, होइन? त्यसले गर्दाखेरि तपाईँहरू आफूले आफैलाई होइन धन्यवाद दिनुपर्छ। अरू कसैले यहाँ धन्यवाद तपाईँलाई दिनेवाला छैन, है। कसले मलाई धन्यवाद दियो यस्तो गर, तपाईँ आफूले आफैलाई धन्यवाद दिने हो। यो देशले तपाईँलाई धन्यवाद दिइरहेको छ, है। यो कोका खोलाको लास्टमा म पुगिसकेँ, धेरै बोल्दिनँ। यो कोका खोलाको पाइप सम्झिँदाखेरि कस्तो लाग्छ, लाग्दैन तपाईँहरूलाई? तर तपाईँहरू त्यति धेरै भावुक म जस्तो चाहिँ हुनुहुन्न र, होइन? यसो सम्झिनु न, हजारौँ लाखौँ मान्छेले, है, यो त केही पनि होइन। तपाईँको छैन उता तपाईँहरूलाई बडा क्षेत्रतिर लगाइसक्यो थाहा हुन्छ, यो रुख जस्तो छ है ठाउँ, यहाँबाट ऊ पर कहाँ अरे लङ रेन्ज दूरबिनले नभ्याउनेसम्म हाम्रो टुल्छन्। त्यस्तोमा तपाईँको चाहिँ हामीले बाँधेका छौँ। यहाँ दुई चारजना साथीहरू होइन त्यो लाइनमा हुन त हामी सबैले गरे हो यो, तर विशेष गरी दुई चारजना भाइहरू छन्। त्यो पाइपलाइनमा के अरे फिनिसिङ गर्ने टोली छ यहाँ, छ? हात उठाउँदा यसो गरौँ त, खोइ को को हो?
होइन होइन,
बसेर किन गरेको? अल्छी त्यति धेरै भयो हो यो साथी।
एकजना
अर्को अरू छैन,
यहाँ छ, एकजना
अरू कोही छैन? माकुमजी भयो होइन, हामी सबैजना हो है।
एकजना छ अम्बर भाइ।
यहाँनिर यतै बास बसेर बिचरा फिनिसिङ गरे, सजिलो छैन। सम्झिँदाखेरि कस्तो लाग्छ कि अनि यो सम्पत्ति भनेको यता सुन्नुहोस् है फेरि, अब मैले लास्टमा आइसकेँ, बोर लाग्यो तपाईँलाई थाहा छ, सुन्नु गाह्रो हुन्छ, बोल्न सजिलो होइन, बोल्न त जति बोल्दा पनि भयो, सुन्न गाह्रो हुन्छ नि त।
तपाईँहरूले याद गर्नुभएको छ कि छैन? अब ध्यान दिनु होला अलिकति, मैले सकिहालेँ। यो सम्पत्ति भनेको चाहिँ धरान उपमहानगरपालिकाको तपाईँहरूको सम्पत्ति हो, हामी सबैको सम्पत्ति हो। यो सम्पत्तिलाई जोडेर मात्रै ठुलो हुँदै होइन, यो यसलाई बचाएर देखाउनुपर्छ तपाईँ हामीले। जोड्यौँ अनि तपाईँको डढेलोले सबै के अरे तपाईँको सुहा बनाइदियो भने त्यसलाई होइन उपलब्धि भनिँदैन। त्यसले गर्दाखेरि यो पाइपलाइनलाई जोगाउनका लागि हामी सधैँभरि लागिरहनेछौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र यति भन्दै आजको यो चाहिँ हाम्रो श्रमदानको सम्पूर्ण कार्यक्रम समापन भएको छ। अब हामी माकुमजी अगाडि जानुहुन्छ, हाम्रो रेलको डिब्बाको इन्जिन हो उहाँ, होइन? त्यसलाई पछाउँदै पछाउँदै हामी जान्छौँ, बाटोबाट उफ्रिँदैनौँ है। उफ्रेर भरे चाहिँ नि तपाईँको फेरि बराह क्षेत्रतिर पुग्ला नि पर, हामी लिन आउँदैनौँ। औजार बोक्ने सबैले
बसेको ठाउँमा हतियार छोड्ला।
र अब तल गएर खाना खानुपर्छ। Thank you so much, धन्यवाद तपाईँलाई। जय श्रमदान भनौँ त।
सकेर चाहिँ हामी अब बिस्तारै सबैजना लाग्दैछौँ। हाम्रो श्रमदाता साथीहरूसँग सबैले आज लड्दै पड्दै भए बिस्तारै बिस्तारै।
ल, आजको श्रमदान। खोइ हेमको साथी त उहाँ रहेछ त दाइ। ऊ फोटो खिच्दैछ त। ऊ खोइ भाइ हेम, ओ भाइ हेम खोइ।
अगाडि अगाडि छ।
भ्रष्टाचारीको झोले हुनुभन्दा भ्रष्टाचार नगरेको
यति काम गर्नुभयो भने तिमीहरूले 50,000 एउटा कार्यकर्ताले माग्छ।
कमिसन।
झन्डै गयो हो यार।
म त लास्टमा जन्मेको काम छैन, म लास्टमा जान्छु।
ल, श्रमदाताहरू यसरी हामी फर्किरहेछौँ। आजको मेलो सकेर हामी यसरी फर्किरहेछौँ है।
यतिको चाहिँ हुनु पर्यो दाइ।
ल ठिक छ।
धरानवासीलाई पानी खुवाउँदैछौँ होइन त? हामी श्रमदाताका टोलीहरूले
पानी खुवाउनको लागि श्रमदान मैले आएको छु।
तैनात छौँ, तैनात।
धरानमा 2 लाख जनसङ्ख्या छ, 2% मान्छे चाहिँ आएको छ, सबै अल्छी। आउनु पऱ्यो श्रमदानमा।
आज त छैन नि, 1% पनि कहाँ आएको छ त?
1% आयो
1% भनेको 1000।
1% भनेको 1000 आउँदैन नि, हाफ पर्सेन्ट चाहिँ आउँदैन।
आज हाफ पर्सेन्ट त छौँ होला, 0.5% होइन?
0.5%।
यतिको चाहिँ हुनु पऱ्यो है दाइ।
भयो, धेरै नखिच। ल अब फाइनल्ली अब हामी चाहिँ खानातिर लाग्यौँ, खाना खानुलाई। हामी खानामा लाग्यौँ, खानाको लाइनमा। हामी अब खाना खाँदैछौँ।
पसिना हो कि पानी हो, नुहाएको हो कि के हो?
गाडीमा त हुन्छ नि।
फाइनली हामी अब भात खाँदैछौँ।
गाडीमा बसिसक्यो मान्छे।
ओभर थकाइ भयो। ल भाउजू धेरै खाने है आज।
धेरै ठिकैको
तर अघि खाजा खाएको छु यार, सक्दिनँ होला म त, थोरै खान्छु।
ठिकै खानुपर्छ।
कति बज्यो? 5
बज्यो नि त, बजिसक्यो।
साढे 6 बज्न आँटेको।
6 भन्दा 15 मिनट।
फाइनली पालो आयो, भातको पालो आयो, भातको पालो आयो। भयो आज दालको पालो आयो, मासुको पालो आयो।
है नयाँ हो, नयाँ सुपबेनी आयो।
ल एउटा खोर्सानी हालिदिनु नि। भयो ल यसरी खाना। ए कता गयो कृष्ण दाई? कता हो कृष्ण दाई चाहिँ? हजुर ऊ त्यहाँ चौरीमा बस्नु पऱ्यो। कहाँ गयो मेरो साथीहरू चाहिँ? अच्छा आज गोबर आएन है?
आएन, म त हेरिदिन्छु दाइसँग आयो।
आजको खाना कुखुराको मासु, आलुदम, न्युट्रला, प्याज, दाल भात छ है। अब ल सुरु आज।
साथै अकबर खोर्सानी।
अकबरे खोर्सानी हुन्छ। ल हाम्रो यहाँ भाइहरू पनि आज फर्स्ट टाइम आएको हो क्या हो तिमी?
म त फर्स्ट टाइम।
आउनुपर्छ है सर, सेकेन्ड टाइम होला।
सेकेन्ड टाइम अब कन्टिन्यू।
अब हाम्रो आजको श्रमदान चाहिँ सकिएको छ र आजको श्रमदानको के कति भिडियोहरू कस्तो लाग्यो सबैले हेरिदिनु होला र मन पऱ्यो भने सेयर गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त भएको जानकारी दिनु।
आजको मेलो सकिएर हामी पनि।